हाम्रो साहसिक यात्रा ढोरपाटनसम्मको थियो। वास्तवमै बाइकमा जानलाई साहस नै चाहिने रहेछ। झन्डै 400 किलोमिटर, त्यो पनि केही बाटो कच्ची र अप्ठ्यारो थियो।
फुत्तै फुत्तै ल।
घुम्ने र भूगोल बुझ्ने अवसरका रूपमा लिएर अप्ठ्याराहरू पार गर्न गाह्रो भएन। मनमा उत्साह खुसीका साथ यात्रालाई निरन्तरता दियौँ।
ढोरपाटन आउँदाखेरि बाइकमा आउँदा एकदम मजा हुनेवाला छ, हामीलाई एकदम मजा भइरहेछ। तर बाटो अप्ठ्यारो छ, जो डराउनुहुन्छ, जो राम्रो राइड गर्न सक्नुहुन्न, जो अफरोड बाटोमा चाहिँ बाइक चलाउने बानी छैन, उहाँहरू चाहिँ गाडीमा आउनुहोस्, नत्र चाहिँ भुर्तिबाङमा आएर बाइक राखेर गाडीमा आउँदा पनि हुन्छ। ए हामी चाहिँ यस्तो बाटो मजाले चलाइरहेछौँ।
हामीले एक दिनको बास बुर्तिबाङमा बस्ने मौका पायौँ। बागलुङको बुर्तिबाङ पश्चिम नेपालमा पर्ने बागलुङ जिल्लाको एक प्रमुख बस्ती तथा व्यापारिक केन्द्र हो। यो स्थान बागलुङ जिल्लाको दक्षिण पश्चिम भागमा पर्दछ र ढोरपाटन शिकार आरक्षण तथा रुकुम रोल्पा म्याग्दी जिल्लाको प्रवेशद्वारको रूपमा परिचित छ।
यस्तै हो। ए अब यहाँ पानी डुबाइदिएका छन्, पानी डुबाइदिएका छन्। झर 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 उतालो उतालो। यो यताबाट आउनुपर्छ हामी उता।
कोही भइहाल्नु।
उचाल्नै पर्छ यार।
पछाडि
हुँदैन होला, ढुङ्गै पुरै ढुङ्गै छ यार।
पछाडि पनि ढुङ्गो राखेको छ नि ओर्साएर ठुलो ढुङ्गो राखेको।
भित्रबाट होइन, अगाडि हेरेर त जाऊ।
यहाँ ढुङ्गो राखेको जस्तो अगाडि यतापट्टि हाल्नु, फेरि पछाडि आउनु,
यतापट्टि त्यताबाट त्यो ढुङ्गै पल्टाउन, पल्टाउन ढुङ्गै।
फेरि यताबाट हाल्नु,
त्यो नि त्यो ढुङ्गा यता पल्टाउन, मोबाइल भिजाउला फेरि त्यो झर्ला, मोबाइल आइफोन झरो झर।
ल अब आउँ।
हिजो डुबेको थिएन, त्यत्रो पानी पर्छ, आज डुब्यो। माथिको बाटो खुल्यो, पहिरो लडेको खुलिसकेको छ। हामी हिजो माथि पुगेर फिर्केर आएको। कहाँबाट हाल्ने त यसलाई, कहाँबाट हाल्ने? कोही बेला गाडीवालाले ऊ हाल्दै हेर्छ क्या, ढुङ्गा हाल्दै हेर्छ क्या।
गल्तीहरूलाई गाडी
के गर्ने हो? रमाइलो भइरहेको छ, बाटै डेन्जर छ नि त, बाटै डेन्जर छ नि। यो मान्छेहरूले पानी हाल्दै रहेछ क्या बाटोमा त।
यहाँबाट ढोरपाटनको यात्रा 32 किलोमिटर थियो। बाटो भने कच्ची, अप्ठ्यारो, अत्याधिक धेरै खोलाका मुहानहरू भएको चिसो र रसिलो ठाउँ हो। यो अप्ठ्यारो बाटो पार गर्दै हामी ढोरपाटन उपत्यकामा पुग्छौँ।
ल बाटो।
ढोरपाटन शिकार आरक्षण बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको 1325 वर्ग किलोमिटर क्षेत्रमा भएको 2850 देखि 7000 मिटर उचाइसम्म फैलिएको शिकार आरक्षण हन्टिङ रिजर्भ। यसको मुख्यालय ढोरपाटन उपत्यका हो, जुन विशाल दायरामा फैलिएको छ। ढोरपाटन नेपालको बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकामा अवस्थित प्राकृतिक रूपमा सौन्दर्य, पर्यटक सम्भावना र सांस्कृतिक विविधतायुक्त लेककाली घाँसे मैदान सहितको सुन्दर उपत्यका हो, जुन हिमालको धौलागिरी पर्वत श्रृङ्खलाको दक्षिणमा पश्चिम उपत्यकामा अवस्थित छ।
ठ्याक्कै अहिले चाहिँ ढोरपाटनको यो चौरमा छौँ। यस्तो दामी छ यो। इमेजिन यार, दामी छ। कहाँ गएर हिलामा जाकिने हो त्यो चाहिँ थाहा छैन।
यस क्षेत्रमा आदिवासी खाम मगर मानिसहरूका साथै तिब्बती शरणार्थीहरूको सानो समुदाय छ। घेरिएको उपत्यकामा पश्चिममा भेरी नदीको सहायक नदी उत्तर गङ्गा बग्छ, जुन पछि कर्णली नदीमा मिल्छ। पशुपालन, हस्तकला र पर्यटन व्यवसाय यस क्षेत्रका मानिसहरूको प्रमुख आर्थिक गतिविधिहरू हुन्।
हाम्रो सीता दिदीको होमस्टे, पाखाथर होमस्टे, घर नम्बर 1। हामी चाहिँ हिजो यहाँ आएर बस्यौँ। एकदम मिठो खाना खुवाउनु भयो दिदीले। रुम पनि एकदम कम्फर्टेबल, एकदम राम्रो रुम रहेछ। मजाले बस्यौँ र हामी चाहिँ 2 दिन जति चाहिँ ढोरपाटन बस्ने योजना बनाएका थियौँ, तर के भयो भने भए जति सबै घुमिसक्यौँ। त्यसैले अब पोखरा जाउँ, फेरि पोखरामा नि घुम्नुपर्ने छ भन्ने भयो। बुकी ढोरपाटन चाहिँ हामीले बाँकी राख्यौँ, किनभने आगुमो चाहिँ हामी साउनामा जनै पुर्नेको टाइममा मेला लाग्ने रहेछ। त्यो मेलालाई केही ऊ पारेर हामी आउने छौँ भनेर चाहिँ हामीले बुकी ढोरपाटन चाहिँ गएनौँ। अब चाहिँ हामी पोखरा हुँदै काठमाडौँ फिर्किन्छौँ।
गर्मी महिनाहरूमा खाम मगर समुदायले वरपरका चरान भूमिमा चरानका लागि राप्ती क्षेत्रबाट उत्तरतिर पशुधनका ठुला बथानहरू लाग्छ। तपाईहरूका लागि पनि घुम्ने ठाउँ ढोरपाटन अति उत्तम हुन सक्छ। कुनै समय मिलाएर एकचोटि तपाईहरू पनि घुम्न जानुहोस्।